Everyone, good morning and welcome to my another vlog. र आज चाहिँ मैले बिहानै घर लिप्न सुरु गरेको छु, किनकि घर एकदम के भन्नु अवस्था खराब भइसकेको थियो, त्यही भएर। यहाँ हेर्न सक्नुहुन्छ गोबर र माटो, पानी परेर हालत खराब भएको छ। आज चाहिँ अलिक उक्रिएको जस्तो लागेको छ, हेर्न सक्नुहुन्छ।
यता चाहिँ हाम्रो चुक्सी बहिनी सुतिरहेको अवस्था, घरसर लिपेर मात्र उठाउनु पर्यो भनेर सोचिरहेको म चाहिँ। हा। सो दर्शकवृन्द, घरसर लिपिसकेर मुखसुख धोइसकेँ। अन्त हाम्रो बहिनी पनि उठिसक्यो। हेलो, कता पो छ? अँधेरोमा देख्दैन पो रहेछ। कस्तो अह अह है भन्दैछ बहिनीले।
हेलो। ढ्याङ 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 ढ्याङ। खोइ के?
पानी रोला जस्तो छ, रसै रस। हाम्रो यहाँ घरको छाना लगाइहाल्नु पर्ने।
म त नुहाइहाल्छु।
लुगा त एक हप्ता भयो नि सुकाएको, अब त मक्कियो होला सबै लुगाहरू। दर्शकवृन्द, अब म बनाउन जाँदैछु खाजा। आज चाहिँ अब हामी चाहिँ जल्दी उठ्यो, त्यही भएर कहिले कहिले खाजा पनि बनाउनुपर्छ। खाजा बन्नु स्टार्ट भयो। दर्शकवृन्दहरू, तपाईँहरू बिहान के खानुहुन्छ प्लिज कमेन्ट गरेर भन्नुहोला। हामी चाहिँ सधैँ चाहिँ खाँदैन, कोही कोही बेला, किनकि आज चाहिँ जल्दी उठ्यो, त्यही भएर आपा पनि जल्दी उठ्नुभयो। किनकि हाम्रो भात खुवाइ चाहिँ एकैचोटि 9-10 बजी हुन्छ नि त, त्यही भएर। ये है एक चुडेल चुडेल चुडेल।
अझै म त ऊ गर्छ माथि गयो।
कुहिरो लाग्यो फेरि। अखेलडी बदो बदी भनौँ न।
मुझे तो याद नहीं है। हेलो।
चामल निफाइने चल्दैछ यहाँ।
जाउ 74 डल्लै छ किन क्लास?
यहाँ आउनु न, यहाँ बस।
च्याउ म त आउँछु।
तपाईँलाई के भन्छ अरे, तिम्रो भाउजूसँग कसरी बस्नु सकेको भन्छ होला, भन्छ अरे।
यो त भाउजूसँग कसरी बस्नु सक्छ हौ?
भाउजू त छुच्ची छ भन्छ अरे। त्यस्तो भन्दा रहेछ गाइजहरू, के साह्रो हाँसो उठ्छ म। How funny.
म त घर छोडेर जान्छु गरेर बस्नु सक्दिनँ भने भन्छ।
अब त्यस्तो पनि भन्छ, यस्तो छुच्ची भाउजू भएकोमा त बस्नु सक्दिनँ भन्छ।
म त होइन नि, मलाई त्यति साह्रो त भन्दैन, राम्रै भन्छ, लुगा पनि दिइराख्छ भन्छ। मान्छेले। हाम्रो भाउजू भए त हामी यसरी घुम्न पाउँथ्यो होला भन्छ, तिमी त लक्की छौ भन्छ।
कसैले चाहिँ
एकजना साथीले चाहिँ त्यस्तो भन्दै थियो म पढाउँदाखेरि, इलाम पनि घुम्नु पायो अस्ति तिमीहरूले दुईजना निजोला र तिमीले चाहिँ जान्छु भन्दै थियो, त्यो पनि सपना पुरा भयो निसाको त भने। अनि साथीको चाहिँ अब रह्यो बिरालो कस्तो मिलेर अब ऊ कराईमा ठोकेर।
यो त्यस्तो भन्दा रहेछ मान्छेले, त्यस्तो नभनिदिनु, किनकि त्यस्तो भयो भने चाहिँ हामी नन्द भाउजूको सम्बन्धमा हल्का उयो आउनु, के भन्छ, इस्युसहरू हुन्छ होइन। हामी चाहिँ त्यस्तो छैनौँ, तपाईँहरूले जस्तो रूपले देख्नुहुन्छ। हामी त घरमा मिलेर बस्छौँ, हामी सँगै त सुत्छौँ, सँगै उठ्छौँ। तर आज म छिटो उठेँ।
म त अघि तपाईँलाई अब यस्तो हेर्दा थिएन
अनि हामी चाहिँ, म चाहिँ बेला बेला अब बहिनीको गल्तीमा कराउनु त कराउँदिनँ, सम्झाउँछु, तर मेरो स्वरै चर्को चर्को कराएको जस्तो लाग्छ होला।
अलिकति सपना।
अनि फेरि नि बहिनी सानो सानो कुरामा इ गर्छ नि, अन्त म हाँस उठ्छ। सानो सानो कुरामा रुन्छ, त्यो चाहिँ नरुनु भनेको नि मैले चाहिँ। फेरि पछि ज्वाइँ घरमा गयो भने त्यसरी रुयो भने त कसले फकाउने। अनि मैले जानेको कुराहरू चाहिँ सिकाउनु मन लाग्छ।
आया
मैले जे जे जानेको कुराहरू पकाउँछु बनाउँछु होइन, त्यो चाहिँ फलो गर्नु भन्छु। तर अब अहिले त भाउजू छु म, मतलब म छु, पकाउनु त लाउनुमा त्यस्तो उयो त पर्दैन, तर सिकिराख्नु भन्ने कुरा मेरो। वैसे त म पहिला बिहा गर्नुभन्दा अगाडि पनि बहिनीहरूसँग, मेरो बहिनीहरूलाई कति कराइरहेको छु, अहिले पनि कराइरहेको छु, मनिका सन्जनाहरू, उनीहरूकै लागि। म त अब हाम्रो चुप्सी बहिनीको लागि के भन्छन् भने त्यति भए हम छुच्ची हो गया त, छुच्ची का ट्याग लग गया त हम क्या कर सकते हैं भाई साहब। हाम्रो बहिनी चाहिँ अलिक ठुस्के छ, ठुस्के ठुस्किराख्छ।
बुढासँग ठुस्किराख्नु रे।
पछि बुढासँग पनि ठुस्किराख्नु अरे। बुढासँग ठुस्केर सासु आमालाई भात नपकाइदियो भने त खत्तम छ। म चाहिँ ठुस्किरहन्दिनँ, म डाइरेक्ट कराउँछु। अनि ठुस्किराखेको भन्दा कराएको राम्रो नि। यसरी कराइहाल्नु त नि। म रिसाउँदिनँ, म कहिले नि मनबाट रिसाउँदिनँ कसैसँग पनि। बहिनीले साह्रै रिस उठायो भने एकछिन बोल्दिनँ, तर त्यो
एकखेप त बोल्दैन मेरो भाउजू साँच्ची।
बोल्दिनँ अनि त्यहाँबाट आफै बोलाउनु थाल्छ फेरि। बहिनीलाई के भन्यो भने रिसाइहाल्छ नि त, अनि म पनि रिसाएको जस्तो गरिदिन्छु अनि बोल्दिनँ। अनि ऊ फेरि बोलाउनु थाल्छ, भाउजू।
स्कुल गेबे बा? Yakthung ram barna.
हाई चौके भन्नु न।
Hello lo na. Hello lo na. Are hema lo ba. Diwas hello ba.
Hello भन।
Hello. Sewaro lo na. Sewaro lo na.
Sewaro.
अनि म चाहिँ स्कुल गएको भन लिम्बू भाषाले।
म स्कुल गएको।
होइन, लिम्बू भाषामा भन।
Ingga nisami pegang ba na. Hara.
Ingga nisami pegang ba.
ए, ल, ल।
Best of luck.
हुन्छ।
आज last
Thank you, thank you. होइन, गएको, टाटा, बाई बाई।
Pegang baro lo na.
Pegang baro, bye bye. Sewaro.
जुन जस्तो मुहार नराख लुका। बहिनी चाहिँ यसरी नै बसेर मोबाइल चलाउँछ। सो जिन्दगानी दर्पण छाया, यस्तै छ जिन्दगी। अरू हाम्रो यहाँ चाहिँ बहुत पानी परिरह्यो। अब आप्पाले चाहिँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ। हजुर, ए, फेसबुकमा नि हालेको थिएँ, लाइक गर्नु न। ऊ यहाँ थिच्नु हो त्यहाँ।
A few moments later.
जिन्दगीको गोरेटोमा पानी परेर बिजोग भयो। हेलो, हेलो, खै हेलो भनेको अहिले म। खै रिम्सा रेडी भएको छैन? ए, ब्लू हाउस, खै ब्लू हाउसले हेलो पनि भन्दैन, सबैलाई हेलो भन। तानामे हेलो, हेलो भन। हाम्रो घरको डाँडाभाटा पनि भइसकेको छ, तर अलिक होचो जस्तो लागेको छ मलाई चाहिँ। तर यतातिर चाहिँ यत्तिकै गर्दा रहेछ, हाम्रोतिर चाहिँ अलिक उच्चा बनाउँछ, के भन्छ त्यसलाई, धुरी।
दर्शकवृन्द, हेर्नुहोस् हाम्रो सुयन छोरालाई, तपाईँहरू सबैलाई हाई भन्दै हुनुहुन्छ क्युट बाबुले।
ल, निन्द्रा पो लागेछ सुयन बाजेलाई त। गुड मर्निङ, गुड मर्निङ भनिदेऊ फेरि। पापा कहाँ जानुभयो? सुयनको पापा जानुभयो? मिठाई ल्याउँछ?
आप्पा ड्युटी गयो भन्नु।
आप्पा कहाँ जानुभयो? ड्युटी? ला, सुयनको डोरी मन त चेप्टे छ त। मिस्त्रीलाई चाँड पनि दियो। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, मैले यहाँ फुल रोपेको थिएँ अस्ति, यहाँ सारेको, पर ज्यादा भएर कस्तो दामी देख्दैछ होइन, भन्नुहोस्। अनि यहाँ कोक स्प्राइटको बोतलमा पनि लगाइदिएको छु। ए, फुलमा भमरा, फुलमा भमरा, फुलमा भमरा। अब म चाहिँ अबुई, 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 धन्य लडेन। अब म चाहिँ यहाँ तलको झारहरू सबै काट्छु। ए, मैले आसामदेखि नै लिएर आएको दाउ।
यता हेरेर हाई भनिदेऊ अनि मैले छोरी बोकेको छु भन। अब छोरी त हो, दाजुको छोरी, तिम्रो पनि छोरी हुन्छ हौ। मेम्बे बोक्नु सकेन हौ? एकछिन तल राखेर बोक न अनि फेरि।
एकछिन यहाँ बस्नु।
कति राम्री हौ तिम्रो छोरी त, तर नि कति राम्रो आमा। चाहिँ काकालाई दिएको अरे। ए, त्यहाँ पनि छ मिठाई त्यहाँ। त्यही त, राम्री हो सुहाङको छोरी त।
मिमिलु कसलो भरे घरमा खाऊ।
अब घर बोकेर पुऱ्याउँछौ?
अब भाउजूले।
ए।
कि त दादाले।
ए। अब फेरि खाजा पकाउने बेला भयो दर्शकवृन्दहरू। आपा, खाजा आँटा पुरी बनाऊ होइन, पुरी बनाऊ होइन, आँटा ल्याउनु पर्यो।
सो दर्शकवृन्द, मैले चाहिँ खाजा बनाउनु पनि स्टार्ट गरिसकेँ खेतालाको लागि र हाम्रो आफ्नै लागि पनि। र सबभन्दा पहिला चाहिँ मम्मीको लागि सुक्खा रोटी पोल्दै गरेको अवस्था। मम्मीले खोले खानुहुन्छ धेरै जस्तो, तर कहिले कहिले रोटी पनि। त्यसैले सुक्खा रोटी मम्मीको लागि र हामी सबैको लागि चाहिँ पुरी, किनकि मम्मीले तेलवाला चिजहरू खानुहुन्न, त्यही भएर। सो दर्शकवृन्द, अहिले चाहिँ लगभग मैले पुरीहरू पनि पकाइसक्नु आँटेँ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, एक गमला भयो। त्यसको बादमा यहाँ नाङ्लोमा पनि अब थोरै रोएको छ।
हेर्नुहोस् दर्शकवृन्द, यस्तै मिठो मिठो खाना पकाएर खानुहोस्, I mean खाजा। मम्मी हाँस्नु।
हाम्रो मिस्त्री दाजुहरूको लागि, हाम्रो लागि पनि। मैले मिस्त्री दाजुहरूलाई खाजा पनि दिइसकेँ र अब हामी पनि खानु आँटेको। आप्पाले पनि खानुहुँदैछ।
बल्ल बल्ल काम सक्यो। मेरो कस्तो टाउको दुख्दैछ। अब हल्का रेस्ट गर्नु पर्यो, हल्का रेस्ट गर्नु पर्यो भनेर सोचेको कि, तर यहाँ कुहिरो लागेर ड्यामडुम भएको छ, हेर्नुहोस्, कुहिरो लागेर।
सो दर्शकवृन्द, आजको लागि यति नै हो। भेट्दै गरौँला अर्को भ्लगमा। तब तकको लागि बाई बाई।
कसको साइकल हो? कसको? तिम्रो हो? कसको यो? रिम्साको? चलाउन आउँछ?
सृष्टि त चलाउनै आउँदैन, लडेको लडेकै भयो।
ए।
दिवसले चाहिँ सिक्दैछ।
हाई भनिदेऊ अनि मितिनी।
हाई।
खै यता पनि हाई भनिदेऊ।
हाई। हाई।
नाम के हो उसको?
मेरो दिवस।
ओ, दिवस। दिवस अरे, दिवस, रिवास। मिताक्सिङ।